साथीहरू, welcome back to my another video. आज भने पौष 15 गते हैन, तमु लोसर अनि चाकचाकुर, अनि चाकचाकुरको पिकनिक चाहिँ हाम्रै घरमा थियो। अब त्यो सकेर हामी चाहिँ सेकाहा महोत्सव, तमु लोसर विशेष महोत्सव, अनि हामी पनि अब सेकाहा महोत्सव लाग्न आँट्यौँ। Okay, let's go. पुरै गुरुङको भाङ्रा चाहिँ लाएर गुरुङ बनेर चाहिँ हिँड्न आँट्यो। ल जाउँ जाउँ गुरु। ल ठ्याक्कै अहिले चाहिँ हाम्रो सरहरू टक्क भूपाल सर आइपुग्नु भएछ, नरेन सर। ल अब हामी पनि लाग्छौँ। ल ओके साथी हो, अब हामी पनि जान्छौँ सेकाहा महोत्सव होइन। आज विशेष अन्तिम दिन, एकदम रमाइलो हुनेछ। ल जाउँ सेकाहा। ओके, माने भन्ज्याङबाट चाहिँ हामी टक्क 15 मिनटको राइडमा चाहिँ सेखामा आइपुगेका छौँ। सेकाहा महोत्सवमा आइपुग्यौँ। यो चाहिँ आज अन्तिम दिन हो। आज चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम पनि हुनेछ अनि अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको, पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल पनि हामी हेर्नेछौँ। टक्क यहाँ विभिन्न जात जातिको झाँकी प्रदर्शनी पनि छ आज। अब यहाँको इन्स्टलहरू हेरौँ हामी। ल अब हामी इन्ट्री गऱ्यौँ अफिसियली सेकाहा महोत्सवमा। विभिन्न इन्स्टलहरू हामी देख्न सक्छौँ, विभिन्न खाजाको परिकारहरू चाहिँ हामी खान सक्छौँ यहाँ आएर होइन। हिजो पनि बेलुका एकछिन आइएको थियो, आज चाहिँ दिउँसो नै आइएछ। यहाँ हाम्रो सुस्मिता रहेछ यहाँ। हेलो, भर्खर आएको। को को हो? ए ल ल ल, सेकाहा महोत्सव 2082 विशेष गुरुङहरूको महान चाड लोछारको अवसरमा चाहिँ यो सेकाहा महोत्सवको आयोजना सेकाहा सामुदायिक विकास क्लबले आयोजना गरेको हो। ल यहाँ चाहिँ विशेष इन्ट्री गेट छ। सेकाहा महोत्सवमा छौँ हामी आज। विशेष तमु लोसरको अवसर पारेर चाहिँ सेकाहा सामुदायिक विकास क्लबले आयोजना गरेको सेकाहा महोत्सवको आज अन्तिम दिन। आज विशेष साङ्गीतिक कार्यक्रम रहनेछ, विभिन्न जात जातिको झाँकी प्रदर्शनी रहनेछ अनि आज अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको पनि फाइनल खेल हुनेछ आज नै। हामी देख्न सक्छौँ गुरुङ समुदायका दिदीहरू चेलीहरू आफ्नो वेशभूषामा सजिएर आउनुभएका छन्। यहाँ चाहिँ पिङ पनि रहेको छ, चर्के पिङ। मेला यस्तै हुन्छ है साथी हो है हाम्रो गाउँतिर चाहिँ। अब तपाईँहरूतिर के छ? हेलो, लु यो रातो चाहिँ विशेष तमु महिलाहरूको चाहिँ, यो चाहिँ गुरुङ समुदायको महिलाहरूले लाउने आफ्नो जातीय वेशभूषा हो होइन। हामी देख्न सक्छौँ एकदमै सजिएर आउनु भएको छ चेलीहरू सबैजना। ल यो चाहिँ सेकाहा महोत्सव 2082 को माहौल हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै मानिसहरूको उपस्थिति छ महोत्सवमा होइन। अनि यो माथिल्लो भित्ता साइडमा चाहिँ इन्स्टलै इन्स्टल छ है, प्रदर्शनी छ, त्यो पनि हामी हेर्नेछौँ अहिले। यता विभिन्न खेलकुदको सामग्रीहरू देख्न सक्छौँ हामी होइन। ल यहाँ चाहिँ सेकाहा महोत्सव विशेष फोटो फ्रेम रहेछ होइन, यहाँ चाहिँ फोटो खिच्न सकिन्छ। इन्स्टल के के को रहेछ हेरौँ होइन। यहाँ के को रहेछ, एतिहासिक सेकाहा महोत्सव नव सङ्खुवासभा भनेर यहाँ के को रहेछ त? ए यहाँ त बियरको इन्स्टल पो रहेछ। प्रमुख अतिथिहरू इन्स्टलहरू अवलोकन गर्दै हुनुहुन्छ।
सेखाको यो रङ्गशालाको वल्लो छेउमा चाहिँ स्टेज बनाइएको छ, एकदमै सुन्दर स्टेज छ। अनि यहाँ तल चाहिँ चर्के के भन्छ यो पिङ पनि छ। यहाँ चाहिँ ड्रिङ्क्सहरू राखिएको रहेछ यो इन्स्टलमा चाहिँ होइन।
सहभागी विभिन्न जात जातिको प्रधान अतिथिले सम्मान गरिदिनु पनि म हाम्रो आयोजक
यता अब के छ यहाँ, के हो एडभर्टाइजिङ मात्र छ त्यहाँ त। ल यहाँ हेर्नुहोस् राडी, यो ह्यान्डमेड हो होइन, हातले नै बनाइएको यो राडी चाहिँ। यहाँ टिभीएसको इन्स्टल राखिएको रहेछ। यहाँ के को छ, पाङमाली सुकुटी अचार है, सुन्तला। यहाँ के रहेछ, मकै भुटेको दालहरू रहेछ, किनामा होइन, गुन्द्रुक, अमला अनि सुकेको खोर्सानी, तुम्बा, कटुवा अनि कोदोको पिठो विभिन्न राखिएको छ, घरमै उत्पादित हुने वस्तुहरू। यो चाहिँ राडी हो, भेडाको ऊनबाट बनाइन्छ, यो कार्पेटको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ गुरुङ जातिको विशेष पहिचान हो। यो गुरुङ जातिले चाहिँ प्राय यो राडी चाहिँ बनाउने गर्छ, अन्य जातिले पनि बनाउँछ तर विशेष गरी गुरुङ समुदायमा चाहिँ धेरै प्रचलित छ यो। यहाँ चाहिँ प्रत्यक्ष रूपमा हामी राडी बनाउँदै हुनुहुन्छ हाम्रो आमाले, त्यो देख्न सक्छौँ। यसरी नै तान लाएर चाहिँ राडी बनाउने गरिन्छ। ए यहाँ आमाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ लाइभ है, राडी कसरी बनाइन्छ भन्दा चाहिँ यो आमाले लाइभ रूपमा देखाउँदै हुनुहुन्छ।
गरिसकेका
ल यहाँ विभिन्न
वडा अध्यक्ष, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, तपाईँहरू यो मञ्चमा आएर आफ्नो अतिथिको आतिथ्य ग्रहणका लागि म हार्दिक अनुरोध चाहन्छु।
ऐतिहासिक चिजहरू, बन्दुक पनि छ, कट्टी पनि रहेछ होइन, प्रदर्शनीमा राखिएको छ। ल नमुना मात्रै हो। यहाँ चाहिँ जडीबुटीको इन्स्टल रहेछ होइन, विभिन्न प्रकारको जडीबुटीहरू, मर्चा, ओखरहरू विभिन्न राखिएको छ है। ल यो वल्लो छेउमा चाहिँ कृषिजन्य वस्तुहरूको प्रदर्शनी रहेछ है।
सम्पूर्ण उपस्थित आदरणीय दर्शक महानुभावहरूलाई यो तमु लोत्सव 2082 तथा एतिहासिक सेकाहा महोत्सव 2082 को हार्दिक शुभकामना तथा स्वागत व्यक्त गर्न चाहन्छौँ।
यहाँ खोर्सानी छ, फुलकोपी, च्याउ, रायो साग, इस्कुस, सुन्तला, विभिन्न फर्सीहरू छ, अलैँची, उखु, यता सबै कृषिजन्य पदार्थ, कृषिजन्य वस्तुहरू चाहिँ प्रदर्शनीमा राखिएको छ। यो चाहिँ अलैँचीको बोट, मुला, आलु, इस्कुस सबै छ, खोला पनि रहेछ। ल यहाँदेखि यसरी हामी इन्स्टल हेर्न सक्छौँ। माथिल्लो भित्ता सायद सबै इन्स्टल राखिएको छ, विभिन्न वस्तुहरू राखिएको छ सजाएर।
हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरूबाट
ल यहाँ चाहिँ विभिन्न जात जातिको आफ्नो वेशभूषामा चाहिँ सजिएर आमा बुवा दिदी बहिनीहरू चाहिँ बस्नु भएको छ। आफ्नो आफ्नो जात जातिको वेशभूषामा दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ सजिएर आउनु भएको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँ क्राउड हेरौँ ल। सेकाहा महोत्सव 2082 को अन्तिम दिन आज। यहाँ मानिसहरूको उपस्थिति हामी देख्न सक्छौँ, एकदमै धेरै उपस्थिति छ। यहाँ चाहिँ हामी आज अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल खेल्ने खेलाडीहरू देख्न सक्छौँ।
कालिका मावि स्काउटको प्रदर्शन रहनेछ। कलाकारहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मगर सङ्घ।
सेकाहा महोत्सव एकदमै रमाइलो छ है साथी, सेकाहा महोत्सव चलिरहेछ होइन। यता सर्के पिङ घुमिरहेछ, रोटे पिङ।
सेकाहा महोत्सवको अन्तिम दिन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै मानिसहरूको उपस्थिति छ। यो ग्राउन्डभरि छ, भित्ताभरि छ है। एकदमै रमाइलो माहौल छ, माहौल एकदम मजाको भइरहेको छ। चोरेरै जित्यो।
होइन, हामीलाई टाढा भएको टाढाबाट देख्नेले राम्रो देखिने होला।
नभन्नु न, हामी त्यहाँ गयो भने त फेरि कामेरै बल आउनुभन्दा अगाडि लडिहाल्छ। तर गेम त कस्तो नि उयो नै छैन नि।
एकदमै सकसपूर्ण गेम हेरेछ होइन। यो माथिदेखि सबै प्याक छ ठाउँ होइन, टोटल प्याक छ ठाउँ। पछाडिबाट हेर्ने प्रयासमा छौँ, गाह्रो छ। कस्तो
यत्रो तर मान्छे टाउको मात्रै देख्यो, को छिटो पऱ्यो नि हान्ने माथि बिल माथि ढुङ्गा फेरि त्यहाँबाट हेर्न।
ओहो, गेम हेर्नै पाइएन नि हौ, पछाडि पर्यो होइन। अब यतातिर फर्क्यौँ म चाहिँ, फेरि यहाँबाट हेर्नै पर्यो है।
पछि पछि नै छ है, पछि एक दुई प्यान्ट अगाडि बढाएर लग्यो।
नम्बर थप्न सफल षडानन्द, षडानन्द 17, 5 56 16।
मञ्चको माथिल्लोपट्टि भाग पाइदिन अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरूलाई तपाईँहरूले बाहिर
सेकाहा महोत्सवको अन्तिम दिन आज मानिसहरूको बाक्लो उपस्थिति देख्न सक्छौँ हामी। पुरुषतर्फको अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल पनि हुँदैछ।
नम्बर 556 1 0।
यता हामी देख्न सक्छौँ एकदमै धेरै पार्किङ गरिएको मोटरसाइकलहरू।
र यहाँ एउटा चित्र रहेको छ, हिरेन गुरुङ दिङला क्यापट बच्चा यो रमाइलो मेलाको किङ भएको ठाउँमा परिपूर्ण गरेको म अनुरोध गर्न चाहन्छु।
यता सेखा युथ क्लबको खेल मैदान, अनि यहाँनिर चाहिँ
र षडानन्द नम्बर 556 1 बराबरी 1।
आजको फाइनल खेल सञ्चालन भइरहेको अवस्था छ।
बेजोड प्रस्तुति रहने कुरा पनि म यहाँ आप दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
नम्बर
यसैबीच सेका महोत्सवमा आयोजित अन्तर्पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि पाँचखपन नगरपालिकाले जित्न सफल भइसकेको छ।
फाइनल खेलमा
आजको फाइनल खेलमा षडानन्द नगरपालिकालाई पाँचखपन नगरपालिकाले सोझो सेटमा 3-0को सेटमा पराजित गर्दै जित आफ्नो कोटामा पार्न सफल भइसकेको छ।
षडानन्द नगरपालिकालाई सोझो सेटमा आफ्नो टिमलाई जित दिलाउन सफल भएको छ र सम्पूर्ण विजय टिमहरूलाई
फाइनल खेल सम्पन्न पश्चात मानिसहरू आफ्नो आफ्नो घरतर्फ लाग्दैछन्, कतिपय मानिसहरू चाहिँ हैन। ल हेरौँ,
आज यस कार्यक्रम मार्फत कार्यक्रम रहेको हुँदा सम्पूर्ण सम्मानित हुनुहुने व्यक्तिहरूलाई म यो मञ्चको
सेका महोत्सवबाट दर्शक महानुभावहरू फर्किने क्रममा एकदमै धेरैजना चाहिँ उत्तरतर्फ कोशी राजमार्गमा चाहिँ हामी देख्न सक्छौँ एकदमै जाम भइरहेको अवस्था छ।
आइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हामी देख्न सक्छौँ धेरैजना मानिसहरू चाहिँ आफ्नो घरतर्फ लाग्दैछन् होइन।
नगरपालिका 10 नम्बर वडा कार्यालय र 10 नम्बर वडा कार्यालयप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँ हाम्रो रोटेपिङ यो ग्राउन्डको उत्तरतर्फको कटेजहरू हो,
खतरा काट्दो रहेछ त नि।
ज्यानै बवाल छ। अब भने साङ्गीतिक कार्यक्रम हुनेछ, पुरस्कार वितरण हुनेछ होइन। यो के हो, लो फालेको हो क्या हो तम्बु लोसरमा? के हो यो पड्काउने? ओए मासर के हो? ल है साथी हो, यो चाहिँ सेका महोत्सवको रात्रिकालीन सिनारियो हो होइन। ल यता चाहिँ पुरा आगो फुकेर चाहिँ पुरै ताप्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ सेका महोत्सवको रात्रिकालीन दृश्य हो होइन, रमाइलो छ। हामी अझै पनि यहाँ कन्सर्ट हेर्नको लागि बसिरहेछौँ। आगो मजाले बल्या छ, आगो ताप्छौँ अब एकछिन। वाह अह कस्तो मजा है, आगो ताप्न आउनु है। अब हाम्रो एकदम साङ्गीतिक साँझ हुनेछ, त्यहाँ हामी रम्नेछौँ। अहिले चाहिँ आगो तापेर टक्क जाडो चाहिँ कम गर्ने प्रयासमा छौँ हामी। ओइ डट्छ है, परेमा बस्छ त। ल अहिले चाहिँ हामी आगो ताप्दैछौँ है सेका महोत्सवमा। घलेक लाएर गुरुङ भइरहेछ आज। ल यति भन्दै आजको छोटो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहे है। Bye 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 bye. ल सेका महोत्सवको रात्रिकालीन मेला हो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। उतल घुमिरहेछ, यता पिङ छ है, मान्छेहरू धेरैजना उपस्थित छन्। अझै पनि कन्सर्ट हुने भनेर धेरैजनाले कन्सर्टको पर्खाइमा छन्।